नमस्कार है, म प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको एसिस्टेन्ट सेक्रेटरी सहसचिव है। खास विशेष कुरा चाहिँ के थियो भनेदेखि हामीले अल्टिमेटम भोलिसम्म दिएको थियौँ क्या, 21 दिनको। हामीले डिएमलाई, एडिएमलाई, एसपीलाई सबैलाई पत्रचार गरिसकेको थियौँ है। तर यो हाम्रो प्रोग्राम चाहिँ अब पर्सिदेखि हुनेवाला थियो, 6 तारिकदेखि है। तर अब यो कारणवश यो उसको लकडाउनको उसले गर्दाखेरि हामी त्यो पोस्टपोन पनि होइन, त्यसलाई अब यो लकडाउनभरिमा खालि हामीले उस गरिरहेको छौँ, स्थगित जस्तै क्या। अब जुन दिन अब 10 तारिकदेखि खुल्यो भने हाम्रो त्यहीदेखि नै हाम्रो अहिले चाहिँ अब हाम्रो फर्स्ट चाहिँ गेट मिटिङ माथि धरना, गेटमा धरना छ है, त्यो सुरु हुन्छ हाम्रो। जस्तो अब त्यो गेट मिटिङले पनि अब अलिक केही पनि रिजल्ट राम्रो आएन भने त्यहाँदेखि हाम्रो फेरि अलिकति स्ट्रङ हुँदै जान्छ क्या एजिटेसन। तर डेमोक्रेटिक एजिटेसन हाम्रो चाहिँ एकदम गणतान्त्रिक क्या, अब त्यस्तो अरू केही पनि होइन। हामी स्लोगन गर्ने डिमान्ड चाहिँ हेर्नुहोस् है, हाम्रो अहिले फिलहाल हामीले अस्तिदेखि भन्दैछौँ, मिडियालाई पनि सबैलाई भन्दैछौँ है, हामीले प्रायः सबैले सायद बुझिसक्नुभयो होला कि यो यहीँ दार्जिलिङमा मिलिहाल्ने चाहिँ यो 2017 को जुन चाहिँ त्यो डिस्टर्ब भएको थियो यहाँ, त्यसको हाम्रो म्युनिसिपालिटीको है इन्डोरको माथि अफिसको पर्मानेन्ट स्टाफको 38 दिनको स्यालेरी र डेली वेजेसको 60 दिनको स्यालेरी त्यो चाहिँ हामीलाई झट्टभन्दा झट्ट देऊ।
अच्छा, तपाईँहरूको डिमान्ड चाहिँ के छ?
अन्त अर्को के छ भनेदेखि डेली वेजेसलाई 2011 को जुन चाहिँ त्यो गभर्मेन्ट अर्डर छ त्यसमा पे ब्यान्डमा अब जति पनि हाल्नु सक्छौ हालिहाल हो। हामीले सुन्दाखेरि बङ्गालमा यो कति कति भयङ्कर कम्ती जग्गामा खालि लागु भयो अरे है। तर अब त्यो लागु भएको जति जग्गा छ त्यही प्रकारले दार्जिलिङमा पनि लागु गर्नु सकिन्छ भनेदेखि त्यो पनि गरिहाल, नत्र भनेदेखि हाम्रो डेली वेजेसको वेजेस चाहिँ हाइक गरिदेऊ, जति हुन्छ वेजेस हाइक गरिदेऊ। मिनिमम चाहिँ होइन फेरि त्यो 50-60 रुपियाँ चाहिँ होइन दिनको क्या हो, 100-150 भन्दा बेसी नै होस्। किन अहिले उहाँहरूले 6000 पाउँदैछ। यो अब महामारी त छोडिदिउँ है, नर्मल बेलामा पनि दार्जिलिङमा 6000ले गुजारा गर्नु साह्रो छ। एक्लैको जिन्दगी चल्छ तर फ्यामिली लिएर दार्जिलिङमा सकिँदैन हामीले 6000ले। 6000मा पनि 5500 खालि पाउँछ बिचराहरूले क्या, सकिँदैन। अन्त अर्को के छ भनेदेखि अहिले अब हामीले यो लकडाउनले गर्दाखेरि है, अब जुन चाहिँ प्रोटोकल छ हामी हाम्रो प्रोग्राममा त्यो प्रोटोकल मेन्टेन गर्छौँ हामीले। जस्तै यो अनलक 3 सुरु भयो होइन, अब इन्डियाको सेन्ट्रलले त अनलक 3 सुरु गर्यो, तर जिटिएमा अब अहिले पनि लकडाउनै छ है। अब जिटिएलाई पनि परामर्श गर्नुपर्छ कि त्यति बेला हामीले, कि पर्दैन कि नपरिकन हामीले होइन यहाँ स्मुथ भएर गयो भने हाम्रो एजिटेसन त्यही प्रकारले हुन्छ क्या। अब अर्को के छ भनेदेखि 129 जनाको गभर्मेन्ट एप्रुभल अहिलेसम्म छैन। यो हाम्रोमा रेकर्ड छ, हाम्रोमा रेकर्ड भएको अब बिचरा एकजना त अब त्यो गभर्मेन्ट एप्रुभल बिना पनि उहाँ बित्नुभयो हो, तर उहाँको पनि अहिले उसमा चल्दैछ, जे जे पाउनुपर्ने सहुलियत पाउनुपर्छ उहाँले। त्यो त जो बित्नुभयो उहाँको भुल होइन नि त, उहाँले सबै आफ्नो बुझाउने कागजपत्र बुझाउनु भएको है। अब त्यो अफिसको पनि भुल होइन, अफिसले पनि गर्नुभएको हो। तर यो जुन 380को ब्ल्याङ्केट कभर भन्ने छ त्यो चाहिँ मैले पनि अहिलेसम्म राम्रो बुझेको छुइनँ। हाम्रो साथीहरूले चाहिँ बुझ्नुभयो, मैले अस्ति सोद्धाखेरि म भन्छु भन्नुभएको थियो, तर यो
अच्छा, यसमा चाहिँ तपाईँलाई के लाग्छ, यो कसको चाहिँ यसमा फल्ट जस्तो लाग्छ, गल्ती जस्तो लाग्छ?
होइन यो खासमा चाहिँ एउटा यो के रहेछ भनेदेखि एउटा त्यो गभर्मेन्टले 380 भन्दैछ कि अहिले 380को ब्ल्याङ्केट कभरले चाहिँ त्यो 1995मा कभर गरेको अरे। मैले चाहिँ बुझिनँ, मैले अस्ति सोद्धाखेरि यो लकडाउनले बिगाऱ्यो क्या, हाम्रो माथि मिटिङ हुने बित्तिकै लकडाउन सुरु भइदियो हो, लकडाउन सुरु हुने बित्तिकै त्यो हाम्रो अहिले उनीहरूसँग हाम्रो कन्ट्याक्टै भएको छैन।
होइन, मैले तपाईँसँग चाहिँ जान्नु चाहेको जस्तो अब यो तपाईँहरूको यो जो डिमान्ड छ, आज त तपाईँहरूले यो माग उठाएको निकै दिन भयो, तर आजसम्म पनि त्यो तपाईँहरूको माग फुलफिल भएको छैन र यसमा चाहिँ तपाईँहरूले कसलाई चाहिँ कसुवार दोषी मान्नुहुन्छ?
हजुर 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 होइन, दोषी चाहिँ यहाँ हेर्नुहोस् है, अभाग्यवश हाम्रो अप्रेल 4-5 तारिक हामी कलकत्तामा है म्युनिसिपालिटी अफेयर मिनिस्टरसँग हामी बस्नेवाला भएको थियौँ। हाम्रो दार्जिलिङको राज्यसभाको एमपीले उहाँले लानु एकदम लान्छु भन्नुभएको थियो।
अच्छा
त्यति बेला उहाँको बजेट सेसन चल्दै थियो, बजेट सेसन 3 तारिक तुरिन्छ, 4-5 तारिक हामी गरिहाल्यौँ।
अच्छा,
तर मार्च 25 तारिकदेखि नै लकडाउन सुरु भइदियो। त्यो त मुमकिनै भएन त्यो अब त्यहाँ जाने त अब अहिले पनि अब हामीलाई साह्रो पर्छ जानु, गयो भने पनि 14 दिन क्वारेन्टाइन, किन हामी फ्लाइटमा जानु सक्दैनौँ, आएर फेरि यहाँ 14 दिन क्वारेन्टाइन, त्यो हुँदैन हो। त्यो कोरोना चाहिँ हाम्रो लागि भिलेन भइदियो।
होइन, अब त्यो
अब तपाईँको बात काटेको जस्तो तपाईँले जुन भन्नुभयो कसको चाहिँ दोष भन्नुहुँदैछ नि होइन, त्यो दोष चाहिँ अहिलेसम्म हामीले पनि पत्तो लगाउनु सकेको छैनौँ।
हजुर हजुर, अच्छा,
अफिस हाम्रो जुन अफिसबाट भन्नुहुन्छ कि कलकत्तालाई हामीले दिएको भएको छैन भन्छ, कलकत्ता त हामी यो लकडाउनले गर्दाखेरि उहाँहरूसँग बातचित भएको छैन होइन। अब हामी कलकत्ता गएर त्यहाँको सेक्रेटरी मिनिस्टरहरूसँग भेटेपछि चाहिँ कसको दोष रहेछ त्यहाँबाट चाहिँ हामी पत्ता लगाउँछौँ।
होइन, जस्तो अब त्यो तपाईँहरूले अघि मात्र भन्नुभयो, अहिले लकडाउनको कारणले गर्दा चाहिँ हामीले आफ्नो कार्यक्रमलाई स्थगित गरेको छौँ भन्नुभयो, र जस्तो लकडाउन खोल्छ हामी गेट मिटिङ गर्छौँ,
हजुर हजुर
हजुर हजुर।
त्यसपछि हामी क्रमशः आन्दोलनको सुरुवात हामी गर्छौँ भन्नुभयो।
हजुर हजुर हजुर।
जब कि तपाईँलाई यो कुरो कसको गल्ती छ के छ त्यही तपाईँलाई थाहा छैन, फेरि तपाईँहरूले यो लकडाउनको पनि यो गेट मिटिङ गर्ने, आन्दोलन गर्ने यसको औचित्य रहेन, होइन?
गल्ती होइन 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 गल्ती हजुर हजुर होइन गल्ती चाहिँ होइन, गल्ती चाहिँ होइन रहन्छ। किन भन्नुहोस् त, सुन्नुहोस्, हामीले जति पनि देख्दैछौँ है, अब सबैले भन्छ नि नानी नकराइकन आमाले दुध दिँदैन, त्यही हो नि त।
अच्छा।
जबसम्म हाम्रो डिमान्डको कुरा चाहिँ माथिसम्म पुग्दैन तबसम्म त हुँदैन नि त।
अच्छा अच्छा, भन्नु मतलब तपाईँहरूको जो अहिलेसम्म जो डिमान्ड जो छ तपाईँहरूले चाहिँ माथि तहसम्म चाहिँ पुर्याउनु सक्नु भएको छैन।
उहाँहरूले सम्झिनुहुन्छ। हजुर पुऱ्याएको छौँ, पुऱ्याएको छौँ।
अच्छा, एउटा कुरो उसो भए तपाईँहरूले एउटा कुरो क्लियर गर्नुहोस्, सरकार तपाईँहरूको, सबको प्रशासन तपाईँहरूको, तपाईँहरूको आवाज सुनाइ किन भएको छैन?
हजुर हजुर हजुर। त्यही हामीलाई लाग्दैछ यो कोरोनाले गर्दाखेरि, किन उहाँबाट पनि यहाँ सुन्नुहोस् है, हामीलाई कुनै पनि अहिले यस्तो यस्तो गर तिमीहरूले भन्नुभएको छैन। तिमीहरूको हामीले सुन्दाखेरि अस्ति कति भन्दा आज कति तारिक, 4 है, 29 तारिक, 29 तारिकतिर हाम्रोमा एउटा छ बुस्या रेकर्ड चाहिँ।
होइन, अलिकति हामी क्लियर भएनौँ।
हजुर
जब कि तपाईँहरूले सरकार पक्षलाई, सम्बन्धित डिपार्टमेन्टलाई, मन्त्रालयलाई यो कुरोको जानकारी दिइसक्नुभयो र उहाँहरूको यो टेबलमा पुगिसकेको छ र सरकार तपाईँहरूको, प्रशासन तपाईँहरूको अनि सङ्गठनमा तपाईँहरू जो हुनुहुन्छ र पनि सुनाइ भएको छैन, यसमा के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। होइन होइन, सुन्नुहोस्, यसमा तपाईँलाई क्लियर राखिदिन्छु। अब सरकार हाम्रोपट्टिको हो, सायद अब हामीलाई लाग्छ कि सरकारले अब अलिकति हामीलाई ढिला पो गर्दैछ कि हाम्रो डिमान्डलाई, बुझ्नु भएन?
अच्छा, अच्छा, भन्नुभयो तपाईँको भन्नु मतलब सरकार यो विषयले गम्भीर छैन।
अब त्यस्तो पनि लाग्छ बेला बेलामा हामीलाई त, हामीले कुरा गर्दाखेरि त हुनसक्छ सायद अब होइन पहिला यो काम गरौँ त्यहाँदेखि यो यिनीहरूको गरौँ भन्ने, अब त्यो पनि हाम्रो अहिले बिचमा के भएको छ त्यो पनि थाहा छैन हामीलाई हो।
अच्छा, र उसो भए तपाईँहरूले तपाईँहरूकै सरकारको विरुद्ध तपाईँहरू अब सडकमा उत्रिनु तयार छ?
अन्त विरुद्ध सरकार खालि होइन, जसले चाहिँ हाम्रो काम अड्काउँदैछ, अब चाहे त्यसमा सुन्नुहोस्, अब यहाँ सरकार चाहिँ के छ भनेदेखि अहिले हामीले यो सरकार खालि हेरेर भएन नि, 2013मा आएको सरकारलाई खालि हेरेर भएन हामीले, त्योभन्दा अगाडिको सरकारले पनि त गरेन नि त।
ना होइन, मैले वर्तमान जो सरकार छ, वर्तमान सरकारले तपाईँहरूको बारेमा छानबिन त गर्नु पर्यो,
किन? हजुर हजुर गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ, किनभनेदेखि
तर आज तपाईँहरूको यो छानबिन नहुनुको कारण नै तपाईँहरू आन्दोलनमा उत्रिने तपाईँहरूको कुरो आउँछ।
हो बाध्य हुँदैछौँ हामी, बाध्य हुँदैछौँ।
भन्नुको मतलब सरकारको विरुद्ध तपाईँहरू आन्दोलन तयारीमा छ।
जसले काम गर्दैन, हाम्रो गरेको छैन, उनीहरूको विरुद्धमा हामी सरकारलाई दोष दिँदैनौँ। हामी सरकारले विरुद्ध, सरकारले काम गरेको छैन भने सरकारलाई पनि दोष दिन्छौँ हामी, नगर भन्छौँ हामी, बुझ्नु भएन? हामी डाइरेक्ट अब यहाँ सुन्नुहोस् है, कतिवटा कुरो अब यहाँ सुन्नुहोस्, हाम्रो 6 महिना खालि हुँदैछ हो सङ्गठन, 6 महिना खालि हुँदैछ त 6 महिनामा पनि हामीले जतिवटा काम गऱ्यौँ नि, अहिले तपाईँलाई हामीले अस्ति 29 तारिकको दिनको कुरा होला, यो के अरे पे ब्यान्डको पनि कुरा चल्यो, एकदम चलेकै छ। त्यहाँदेखि 129 जनाको जुन चाहिँ गभर्मेन्ट एप्रुभल थियो, 129 जना चाहिँ त्यसमा 86 जना चाहिँ गभर्मेन्ट अब माने मजदुरहरूको, त्यहाँ अरूको चाहिँ प्रमोसन 30 जनाको चाहिँ प्रमोसनको त्यो पनि हामीले सिग्नेचर गरेको छौँ भनेको छ हामीलाई हो। तर हाम्रो चाहिँ के छ भनेदेखि सिग्नेचर खालि हुँदैन। अब चाहिँ हामीले चाहन्छौँ चाहे डिएलबी होस् चाहे माथि मिनिस्टर लेभलबाट होस्, हामीलाई रिटर्न चाहिन्छ।
होइन, जब कि तपाईँहरूले भनिहाल्नुभयो कि सरकारले सिग्नेचर पनि गरिदियो, सरकारले
हजुर हजुर सरकारले गरेको छ भनेको छुइनँ मैले, डिपार्टमेन्टले होइन होइन म्युनिसिपालिटीबाट चाहिँ त्यो कुरा भयो हामीलाई।
डिपार्टमेन्ट सरकारै त हो, होइन डिपार्टमेन्ट मुताबिक सरकारै हो, प्रशासन सरकार होइन।
हजुर हजुर हजुर
अहिले सरकार टिएमसीको छ, तपाईँहरू टिएमसीसँग सम्बन्धित हुनुहुन्छ होइन।
हजुर सम्बन्धित छौँ। हजुर
जब कि तपाईँहरूलाई सरकारले सिग्नेचर गर्नु रेडी भयो, सिग्नेचर गर्नु भन्नुको मतलब मोटामोटी एप्रुभल हुनु हो नि त, होइन र?
हजुर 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 गरिँदैन
बिना कारण त सिग्नेचर गरिँदैन। भन्नुभयो त तपाईँहरूलाई सरकारले र सम्बन्धित डिपार्टमेन्ट विभागीय अधिकारीले सिग्नेचर गरेकोमा पनि तपाईँलाई विश्वास छैन।
होइन। यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई क्लियर पारिदिन्छु यसमा।
उसो भए आन्दोलन के को लागि?
हामीले हाम्रो के छ भनेदेखि यदि सरकारले मिनिस्टरले नै होइन यिनीहरूको यो काम गरिदे भन्यो अरे हो, तर पनि हामी विश्वास नगर्ने योपालि चाहिँ रिटर्न दियो, सरकारमाथि होइन, त्यो जो मान्छेले भन्छ त्यसले।
अच्छा, भन्नुभयो त सरकारमाथि तपाईँलाई विश्वास छैन, होइन? तर अहिले तपाईँले भर्खरै मात्र भने मिनिस्टरले लु गरिदेऊ भन्दा पनि हामी त विश्वास गर्दैनौँ भन्नुभयो।
जस्तै अब हामीलाई अहिले होइन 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 मिनिस्टर खालि होइन नि, अब यहाँ जसले दार्जिलिङ म्युनिसिपालिटीमा हामीलाई भन्नु हुँदैछ गरिदिन्छु भनेर, त्यो त माथिबाट आउँछ नि त उसलाई त, चाहे प्रशासक होस् होइन, जोसुकै होस्, चाहे इलेक्टेड बडी नै होस्, बुझ्नु भएन?
अच्छा।
हो, उनीहरूलाई त भन्छ नि यो गरिदे, तर हामी त्यसमा राजी छैनौँ। अब हामीलाई लेखेर दिनुहोस् है, लेखेर दिनुहोस्, हामीले प्रोग्राम गर्नुपर्छ भने गर्छौँ, लेखेर दिएर हामी सन्तुष्ट भएन भने होइन, हुँदैन, तपाईँहरूले प्रोग्राम क्यान्सल गरिदिनुहोस्, किनभने तपाईँहरूको हामी यति महिनाभित्रमा, अब दिनमा हुने कुरो होइन यो, यति महिनाभित्रमा हामी तपाईँहरूको 99% चाहिँ हामी सल्भ गरिदिन्छौँ प्रोग्राम, के अरे यो तपाईँको प्रब्लम भन्यो भनेदेखि चाहिँ हामी त्यसमा राजी छौँ, नत्र भने हामी राजी छैनौँ। सायद जोसुकै होस् न, अब हो जोसुकै होस् भने मतलब बुझ्नुभयो तपाईँले,
बुझियो, स्पष्ट सरकार।
जोसुकै सरकार होस्, चाहे म्युनिसिपालिटीको एडमिनिस्ट्रेटर होस् हो, चाहे यहाँको अब अरू नै होस्, त्यो हो क्या कुरा।
धन्यवाद, धन्यवाद,
र हाम्रो जो यो खासमा हाम्रो यो प्रेस मिडियामा हामीले भन्नु खोज्ने के भनेदेखि हाम्रो युनियनको जति पनि मेम्बर्सहरू छ है, उहाँहरू अत्तालिराख्नु भएको थियो क्या, किन हामीलाई आज बिहान पनि फोन आएको, के गर्ने हो 6 तारिकदेखि, अब अहिले त हुँदैन नि त, किन म्युनिसिपालिटी हामीले बाहिर काम गर्नेहरू म्युनिसिपालिटीमा ज्यादा छौँ, बाहिर जुन चाहिँ आउटडोरमा काम गर्नेहरूलाई लकडाउनले छुँदैन, किनभने एसेन्सियल उस हो सबै, स्ट्रिट लाइट भयो, कन्जर्भेन्सी भयो होइन, एमई भयो, वाटर वर्क्स भयो हो।
एकदम राइट राइट।
अन्त उहाँहरूले चाहिँ सम्झिराख्नु भएको छ प्रोग्राम फ्याँक्छौँ हामीले हो, अहिले प्रोग्राम फ्याँकेर के फाइदा पनि हुँदैन त्यो, फेरि हामीले त्यो हामी कुनै पनि उसको हामी विरुद्धमा जाँदैन। अब यो कोरोनाले गर्दाखेरि हाम्रो प्रोग्रामले गर्दा कसैको ज्यान नजाओस्, हेर्नुहोस् है, त्यहाँ त किन नभनेको पनि 20-25 जना हुन्छै हुन्छ, किन जुन चाहिँ आक्रोश छ डेली वेजेसकोमा 6000ले घर चल्दैन भन्ने उनीहरूको छ नि त भित्र त।
अच्छा, तपाईँले एउटा कुरो अलिकति बताउनुहोस्, विगत केही दिन पहिला पनि तपाईँले आन्दोलनको घोषणा गर्नुभएको होइन?
हजुर हजुर हजुर
त्यो आन्दोलनको घोषणा पछि फेरि तपाईँले तुरन्त भन्नुभयो कि अहिले लकडाउनको कारणले हामी यो गर्दैनौँ, हामी पस्पन गर्छौँ।
हजुर हजुर हजुर
फेरि बादमा फेरि तपाईँले फेरि आन्दोलनको घोषणाको कुरा गर्नुभयो, फेरि आज यो लकडाउनलाई नै देखाउनु भयो।
हजुर हजुर हजुर
त्यो तपाईँहरूको यो अलिकति क्या अलिक क्लियर गर्नुहोस् न।
होइन, त्यो तपाईँलाई क्लियर गरिदिन्छु मैले। त्यो जुन चाहिँ हामीले लास्ट प्रोग्रामको कुरा गरेको थियौँ, 10 डेजको अल्टिमेटम दिएको थियौँ, त्यसमा लकडाउनलाई हामीले राखेनौँ है त्यति बेला।
हजुर हजुर, अच्छा,
त्यति बेला के थियो भनेदेखि हाम्रो माथि जुन चाहिँ हाम्रो अर्को युनियन छ, पुरानो युनियन, उहाँहरूसँग हाम्रो अलिकति नमिलेको थियो तालमेल क्या, खटास भन्दा पनि तालमेल मिलेको थिएन, खटास थिएन, खटास त अब त्यो उहिले थियो, अहिले छैन, अहिले छैन।
खटास थियो अहिले छैन। अहिले तपाईँहरू सबैजना एकमुष्ट हुनुहुन्छ।
उहाँले हाम्रो जुन चाहिँ प्रोग्रामहरू छ हाम्रो एजिटेसनको है, उहाँहरूले सपोर्ट गर्छु भन्नुभएको छ, त्यसले गर्दाखेरि त्यो प्रोग्रामलाई चाहिँ हामीले क्यान्सल गरेर अर्को प्रोग्राम
ए, सपोर्ट गर्नु। अच्छा, तपाईँहरू अब जो आन्दोलन हुन्छ त्यो जोइन्टली गर्नुहुन्छ,
जोइन्टली होइन, उहाँहरूले हामीलाई कस्तो प्रकारले सपोर्ट गर्नुहुन्छ, जोइन्टली चाहिँ हुँदैन, सपोर्ट कस्तो प्रकारले गर्छ, सायद उहाँहरू पनि सहभागिता हुनुहुन्छ कि त्यसमा अब होइन, कि उहाँहरूको एक दुईजना खालि हुन्छ कि रिप्रेजेन्टेटिभ होइन, त्यस्तो पनि हुनसक्छ क्या, त्यस्तो छ।
सपोर्ट चाहिँ गर्नुहुन्छ, सपोर्ट गर्छ। अच्छा।
र तपाईँहरूलाई है अब यो 10 तारिक बादमा पनि लकडाउन कन्टिन्यू भयो भनेदेखि अब यो प्रोग्राम यत्तिकै स्थगित भएर जान्छ हाम्रो है। तर 10 तारिकदेखि खुल्यो भनेदेखि जति पनि मेम्बरहरूलाई छ हामी तपाईँलाई एकदम रिक्वेस्ट गर्छौँ, तपाईँहरू नअत्तालिदिनुहोस्। त्यो फेरि सबै आउने काम छैन अहिले, हाम्रो कमिटीले एडभाइजरहरूले भन्नुहुन्छ को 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 कतिजना आउने, त्यही प्रकारले मिलाउनुपर्छ हामीले, यति नै छ।